उता प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई पानस होटलमा नियुक्ति गरेको र शपथ खुवाएको विषयमा मध्य प्रदेशका सांसदहरूको चर्तीकाला उत्तिकै लाज लजाउनेछ। प्रदेश प्रमुखले त एक बिहानै कुखुराकै डाकमा मुख्यमन्त्रीको नियुक्ति गरिदिनु भयो होटलमा, तर यो विषयमा चित्त नबुझेका हाम्रा माननीय भन्नुपर्छ, उहाँहरूलाई माननीय भनिदिनुपर्छ। उहाँहरूको चर्तीकाला फेरि तोडफोडमा जसरी उहाँहरू चाहिँ मुख्यमन्त्रीको कार्यालय, प्रदेश प्रमुखको कार्यालयभित्र पसेर जुन ढङ्गले तोडफोड गर्नुभयो नि, यो देखेर झन् लाज भुतुक्कै हुने गरी लजाएको छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हिजो दुईवटा विषयहरू निकै चर्चामा आए। पहिलो विषय रहेको छ मध्य प्रदेशको मुख्यमन्त्री नियुक्तिको विषय, दोस्रो विषय रामकुमारी झाँक्रीहरू घर फर्के अर्थात् एमालेमै फर्किए। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्तिको विषय हिजो निकै चर्चामा आयो। एउटा प्रदेशको मुख्यमन्त्रीको नियुक्ति होटलमा भयो। प्रदेश प्रमुख सुमित्रा भण्डारीले मुख्यमन्त्री होटलमा नियुक्त गरिदिनु भयो सरोज यादवलाई, सरोज कुमार यादवलाई। यो विषय निकै चर्चामा आयो। वास्तवमै कस्तो हुन थाल्यो भनेदेखि हामीले हरेक कुराहरूलाई आफ्नो मर्यादा बिर्सिन थाल्यौँ। हरेक कुरामा जिम्मेवारी के हो, मेरो मर्यादा के हो, र प्रदेशको मुख्यमन्त्री जस्तो महत्त्वपूर्ण नियुक्तिलाई हलुका ढङ्गले होटलमा हामीले नियुक्ति पत्र दिन थाल्यौँ, होटलमै शपथ खुवाइदिन थाल्यौँ भने आफ्नो जिम्मेवारी, आफ्नो पदीय मर्यादा, पदीय हैसियत कहाँ पुग्छ, यो कुरो सम्बन्धित पक्ष र व्यक्तिले नै ख्याल गर्नुपर्ने हो। एउटा प्रदेशको मुख्यमन्त्रीको नियुक्ति जब होटलमा हुन थाल्छ, होटलमा मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ खुवाइन्छ भने प्रदेश प्रमुखको पदीय मर्यादा अनि मुख्यमन्त्री र मन्त्री हुनेहरूको पदीय मर्यादा कस्तो हुन्छ, यसलाई एउटा राजनीतिमा अथवा समग्र यो राजनीतिक रूपमै त्यहाँ पुगेका हुन्छन् ती व्यक्तिहरू जो मुख्यमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, प्रदेश प्रमुख पनि राजनैतिक रूपमै नियुक्ति भएका हुन्छन्, हुँदै गरेका छन्, त्यस्तै हुँदै आएको छ भने मुख्यमन्त्री होटलमा नियुक्त हुन्छन्, मन्त्रीहरू होटलमा नियुक्त हुन्छन्, मुख्यमन्त्रीको शपथ होटलमा गराइन्छ भने यो एउटा राजनीतिमा देखिएको नाटकै हो भन्नुपर्छ। यस्तो नाटक फेरि फेरि हामीले देख्न नपरोस्। मध्य प्रदेशका प्रमुख, प्रदेश प्रमुख सुमित्रा भण्डारीले मुख्यमन्त्रीमा सरोज कुमार यादवलाई पानस होटलमा नियुक्ति पत्र दिनुभयो, शपथ खुवाइदिनु भयो। अरू केही मन्त्रीहरू पनि थिए। यो विषयमा अदालतमा पनि यो विषय पुगेको छ र सरकारले प्रदेश प्रमुखलाई हटाएर नयाँ प्रदेश प्रमुख पनि बनाइसकेको छ, भनेको नियुक्ति गरिसकेको छ। यस्ता घटना फेरि नहुन् भनेको यो नाटक फेरि नहोस्, यो त नाटकै हो। किनभने प्रदेशको मुख्यमन्त्रीलाई प्रदेश सभामा अरू पनि प्रदेश सभाका सदस्य भनौँ न, प्रदेशका सांसद, प्रदेशका माननीयहरूको अगाडि त्यो एउटा संवैधानिक शोभा पनि हो, संवैधानिक तौर तरिकाभित्र पर्छ। शपथ खुवाउने, मुख्यमन्त्री नियुक्ति गर्ने, मुख्यमन्त्रीका बारेमा चर्चा परिचर्चा गर्ने त्यो ठाउँै प्रदेश सभा हो। तर प्रदेश प्रमुखले एक बिहानै कुखुराकै डाकमा जस्तो जब प्रदेशका मुख्यमन्त्रीलाई कुनै एउटा होटलमा नियुक्ति पत्र दिनुहुन्छ, शपथ खुवाइन्छ भने यसलाई नाटकै बुझ्नुपर्छ। यो नाटक हामीले हेर्नु नपरोस्, यो लाज पनि लजाउने खालको नाटक भयो र कमसे कम त्यो पदमा पुगेका व्यक्तिहरूले आफ्नो पदीय मर्यादा, पदीय जिम्मेवारी, संविधानले के भनेको छ, कानुनले के भनेको छ, राजनीतिमा इमान जमानको कुरा पनि हुन्छ। मुख्यमन्त्री जहाँ पायो त्यही हुन थाल्यो, प्रदेश प्रमुखले जता पायो त्यता शपथ खुवाइदिन थाले भने संविधानको सम्मान कसरी होला, त्यो प्रदेश सभाको सम्मान कसरी होला, यसलाई हामीले एउटा संक्षिप्त नाटकै रूपमा बुझ्नुपर्छ। प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई पानस होटलमा नियुक्ति गरेको र शपथ खुवाएको विषयमा मध्य प्रदेशका सांसदहरूको चर्तीकाला उत्तिकै लाज लजाउने छ। प्रदेश प्रमुखले त एक बिहानै कुखुराकै डाकमा मुख्यमन्त्रीको नियुक्ति गरिदिनु भयो होटलमा, तर यो विषयमा चित्त नबुझेका हाम्रा माननीय भन्नुपर्छ, उहाँहरूलाई माननीय भनिदिनुपर्छ। उहाँहरूको चर्तीकाला फेरि तोडफोडमा जसरी उहाँहरू चाहिँ मुख्यमन्त्रीको कार्यालय, प्रदेश प्रमुखको कार्यालयभित्र पसेर जुन ढङ्गले तोडफोड गर्नुभयो नि, यो देखेर झन् लाज भुतुक्कै हुने गरी लजाएको छ। कमसेकम आफूलाई चित्त नबुझेका कुराहरू एकजना माननीय नै हुनुपर्छ, उहाँले त राष्ट्रिय झन्डा समातेर फ्याँकी पनि दिनुभयो। तपाईँहरूको पदीय मर्यादा यही हो, पदीय अनुशासन यही हो। तपाईँहरूबाट हामीले यही सिक्ने हो, आम नागरिकले यस्तै सिक्ने हो। तपाईँहरूलाई चित्त बुझेन भने, कुनै कुरो नागरिकलाई चित्त बुझेन भनेदेखि संयमताका साथ, धैर्यताका साथ त्यो विषय कहाँ राख्ने भनेर कमसेकम हामी जस्ता सामान्य मान्छेले पनि ख्याल गर्छौँ भने मुख्यमन्त्रीको नियुक्ति तपाईँहरूलाई चित्त बुझेन, त्यो शपथ तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरू त माननीय हो नि, त्यही सिक्ने, तिनै गमला फुटाउने, तोडफोड गर्ने, कर्मचारी कुट्ने, झन्डा निकालेर फ्याँकिदिने, यही सिक्ने हो हामीले तपाईँहरूसँग। कमसेकम प्रदेश प्रमुखले त उहाँको जिम्मेवारीलाई भनौँ न जसरी निर्वाह गर्नुपर्थ्यो, निभाउनु पर्थ्यो, त्यो गर्नु भएन। यो हामी सबैले भनिरहेका छौँ। तर तपाईँ माननीयहरूले, तपाईँहरूलाई माननीय नै भन्नुपर्छ, तपाईँहरूको यो चर्तीकाला चाहिँ के हो? कमसेकम आफ्नो पदीय मर्यादा, आफ्नो जिम्मेवारी, आफ्नो उत्तरदायित्व यति त ख्याल गरिन्छ माननीय भइसकेपछि। यो अर्को विचित्रको थियो। मधेसका प्रदेश प्रमुखले चाहिँ मधेसका मुख्यमन्त्रीलाई नियुक्ति गरेको विरोधमा त्यहाँका चाहिँ भनौँ न माननीय नै भन्नुपर्छ, माननीयहरूले देखाएको ताण्डव अर्को लाज लजाउने थियो, यो अर्को नाटक थियो। कमसेकम तपाईँहरू पनि आफ्नो पदीय मर्यादा, आफ्नो पदीय जिम्मेवारीलाई विरोध गर्दा पनि कसरी गर्ने भन्नेसम्म तपाईँहरूले ख्याल गर्नुहोस्। यो हद भयो। तपाईँहरूसँग नागरिकले के सिक्ने, आम जनताले के सिक्ने? तपाईँहरूलाई त माननीय भनेर जनताले मतदान गरेर कति तपाईँहरूलाई सम्मान गरेर पठाएको छ भने तपाईँहरूले गएर प्रदेश प्रमुखले गरेको मुख्यमन्त्रीको नियुक्ति चाहिँ तपाईँहरूलाई असंवैधानिक लाग्यो अथवा यो यसो गर्नु हुँदैन थियो भन्ने लाग्यो, यो नियम विपरीत छ, कानुन विपरीत छ भन्ने तपाईँहरूलाई लाग्यो भने पनि तपाईँहरूले बोल्ने ठाउँ छैन, प्रदेश सभा थिएन। यो विषयमा त आम नागरिकले आवाज उठायो नि त, यो त अशोभनीय भयो, यसरी होटल होटलमा मुख्यमन्त्री नियुक्ति गर्न पाइँदैन, मिल्दैन, यो संवैधानिक होइन भनेर त हामी सबैले भनिरहेका छौँ। तर तपाईँहरू जो माननीयहरूले गएर हिजो मुख्यमन्त्रीको कार्यालयमा, प्रदेश प्रमुखको कार्यालयमा गएर गमला फुटाउनु भयो, तोडफोड गर्नुभयो, कर्मचारीमाथि हातपात गर्नुभयो, यो चाहिँ राम्रो हो? यसबाट पनि हामीले के सिक्नुपर्ने हो? केही शिक्षा छ यसबाट? कमसेकम तपाईँहरूले पनि आफ्नो पदीय मर्यादा र आफ्नो जिम्मेवारी वहन गर्न सक्नु पर्दैन, वहन गर्नु पर्दैन माननीय भइसकेपछि। कि म माननीय हुँ भन्दैमा तपाईँलाई चित्त नबुझ्ने गरी कसैलाई चित्त बुझेन काहीँ भने त्यसले तोडफोडमा उत्रिने हो। कमसेकम तपाईँहरू पनि यो कुरामा ख्याल गर्नुपर्छ। तपाईँहरूले पनि देखाएको यो अर्को नाटक हो। यस्तो नाटक हामीले हेर्नु नपरोस्। जसलाई हामीले मतदान गरेर चाहिँ पठाएका हुन्छौँ, हाम्रा माननीय हुँ, माननीय भन्छौँ, प्रदेश सभाका सांसद भन्छौँ, सांसदको यस्तै हुन्छ चर्तीकाला, यस्तै गर्छन् सांसदले, यस्तै गर्ने हो सांसदले। कमसेकम अरूलाई, अरूप्रति तपाईँहरूले प्रश्न उठाइराख्दा आफूप्रति के के प्रश्न आउँछन् भन्ने कुरो ख्याल हुँदैन। यो पनि अर्को नाटक थियो। त राजनीतिमा यस्ता नाटकलाई सामान्य रूपले नै लिने गरिन्छ, बानी बरु आदत परेको छ। रामकुमारी झाँक्री लगायतका नेताहरू हिजो एमालेमा थिए, एमाले छोडे अनि फेरि एमालेमै फर्के भनेको घर फर्के हिजो। उनै रामकुमारी झाँक्रीले कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी ओलीका बारेमा के के बोलिन् यो सबैलाई जग दुनियाँलाई नै थाहा छ। उनै रामकुमारी झाँक्रीले माधव नेपाललाई हात समातेर निर्वाचन आयोगमा लगेर एकीकृत समाजवादी दर्ता गरेका दृश्यहरू पनि हामीले देखेका छौँ। उनै रामकुमारी झाँक्रीले मुखमा टेप लगाएर यहाँ बोल्न पाइँदैन, यो पार्टीमा एमालेमा बोल्न पाइँदैन भनेर कालो टेप लगाएर फेरि टेप खोलेर बोलेको पनि हामीले देखेका छौँ। उनै रामकुमारी झाँक्री फेरि हिजो घर फर्किन्। यो पनि अर्को नाटक हो। यता मध्य प्रदेशमा एउटा नाटक चलो, मुख्यमन्त्रीको शपथ पानस होटलमा प्रदेश प्रमुखले खुवाइदिएपछि अर्को नाटक एमालेमा, हिजो एमालेमा रहँदाखेरि भनौँ न उकुस मुकुस भएर ओलीले तानाशाही ओली हुन् भनेर एमाले अध्यक्ष ओलीलाई के के भन्नु पर्थ्यो त्यो सबै थोक भनिसकेर माधव नेपालको हात समातेर निर्वाचन आयोगमा गएर एकीकृत समाजवादी दर्ता गरेर मन्त्री पनि भइसकेर अनि एमालेलाई भन्नु नभन्नु गाली गरिसकेपछि विशेष गरेर केपी ओलीका विरुद्धमा राजनैतिक रूपले भन्नुपर्छ यसलाई, म व्यक्तिगत रूपमा कसैसँग लिनु दिनु छैन, आग्रह पूर्वाग्रह छैन, भन्नु नभन्नु भनिसकेपछि जब एकीकृत समाजवादी माओवादी केन्द्रसँग गएर पार्टी एकता गरेर अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टी बन्यो, रामकुमारी झाँक्री र किसान श्रेष्ठहरूले त्यतापट्टि भन्दा बरु एमालेमै जान फाइदा छ भन्ने हिसाब किताब गरे र यो लाज पनि लजाउने गरी तिनै केपी ओलीलाई भन्नु नभन्नु भनेर कालो टेप मुखमा बाँधेर कालो टेप खोलेर फेरि भन्नु नभन्नु भन्नेहरू एमालेमा घर फर्केका छन्। उनीहरू फेरि के भन्दैछन्, हामी कुनै स्वार्थका साथ आएका छैनौँ एमालेमा, निस्वार्थ देश र जनताका लागि भनेर हामी फर्केका छौँ। एमाले छोड्दा हामीले धेरै पीडा भयो पनि भने। यो लाज कमसेकम राजनीतिमा हिजो एमालेका नेतालाई, एमालेका अध्यक्षलाई त्यति धेरै नभनेको भए एकीकृत समाजवादीमै गए पनि ल हामी फेरि आयौँ, आत्मआलोचना भन्दै के के भन्दै भनेको भए पनि यो लाजले पनि अलिअलि भनौँ न लाज पनि थोरै मात्रै लजाउँथ्यो होला। तर भन्नु नभन्नु भनिसकेपछि एक दुई वर्ष उतै बसिसकेपछि तिनै केपी ओलीलाई गाली गरिसकेपछि अब एकीकृत समाजवादी जब माओवादी केन्द्रमा गएर पार्टी एकता गरो, त्यहाँ पनि दुई तिनवटा चिरा परे, घनश्याम भूषाल बेग्लै एउटा समूहमा दौडिरहेका छन्, माधव नेपालहरू गएर नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाए, रामकुमारी झाँक्री लगायतका केही एकीकृत समाजवादी के भन्नुपर्छ नेताहरू एमालेमा घर फर्के। के भन्दै घर फर्के भन्दा हामीसँग कुनै स्वार्थ छैन, हामीले हिजो एमाले छोड्दा गल्ती गरेछौँ, अब फेरि हामी आयौँ भनेको अब उनीहरू घर फर्के। यो कमसेकम यो राजनीतिमा त्यो पनि कम्युनिस्ट पार्टीको भन्छ, कम्युनिस्टहरूको एउटा इस्पाते अनुशासनको कुरा गर्छन् कम्युनिस्टहरू भन्नका लागि अलिकति पनि अप्ठ्यारो लागेन। जाँदाखेरि जति आक्रोशित रूपमा यिनीहरूले एमाले छोडेर एकीकृत समाजवादी बनाएका थिए, एमालेमा आउँदाखेरि त्योभन्दा धेरै हर्षित भएर फर्किरहेका छन्। खैर, मान्छेले राजनीति गर्न पाउँछ, राजनीतिमै हुर्केकाहरूलाई यो राजनीति गर्ने स्वतन्त्रता लोकतन्त्रमा हुन्छ, कुनै पार्टीमा हुन्छ पनि, यसमा केही भन्नु छैन। तर कमसेकम हिजो बोल्दाखेरि अलिक धैर्यताका साथ, अलिक संयमताका साथ बोलिदिँदाखेरि आज फर्किँदाखेरि अलिक सहज पनि हुन्थ्यो। तर यो राजनीतिमा त्यति धेरै उयो पनि हुँदो रहेनछ। हामीलाई लाग्दो रहेछ अलि असहज, हामी जस्ता सामान्य मान्छेहरूलाई यस्तो किन भनेको होला, यस्तो नभनेको भए हुन्थ्यो भन्ने हामीलाई चाहिँ लाग्दो रहेछ। तर यो राजनीति गर्नेहरूलाई खासै त्यस्तो धेरै महसुस हुँदो रहेनछ। तर उनीहरू छोड्ने बेलामा जति आक्रोशित भएर जान्छन्, के के भन्नुपर्छ त्यहाँ भनेर, फर्किने बेलामा त्यत्तिकै लयालु र दयालुपनका साथ फर्की पनि दिँदा रहेछन्। हिजो दुईटा नाटक भयो, एउटा मध्य प्रदेशमा मुख्यमन्त्रीलाई होटलमै शपथ खुवाइदिने नाटक भनेको यता मध्य प्रदेशको नाटक, उता काठमाडौँमा घर फर्किँदाखेरिको अर्को नाटक। हामीले यो नाटक हेर्नु पनि पर्छ र कमसेकम राजनीतिमा इमान जमान हुनु पर्यो र प्रदेशहरू जस्तो संवैधानिक संस्थाहरूमा त्यहाँ पुगेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी, आफ्नो काम कर्तव्य र अधिकार के के हो भन्ने कुरो त्यहाँ पनि ख्याल गर्नुपर्छ होला। अनि राजनीति गर्नेहरूले पनि म त राजनीतिमा आएको हुँ, मैले जे बोल्दा पनि हुन्छ भन्नुभन्दा पनि बोल्नुभन्दा अगाडि अलिकति तौलेर, अलिकति धैर्यताका साथ, अलिक संयमताका साथ बोलिदियो भने भोलि भनौँ न यता पनि उता पनि कता जाने हो त्यता जाँदाखेरि अलि सजिलै हुन्छ होला। तर यो नाटक हिजो दुईटा नाटक एकदम हेर्न लायक नाटक, तर आफैलाई अप्ठ्यारो अप्ठ्यारो लाग्ने गरेका नाटक हिजो हेर्न पाइयो। र मध्य प्रदेशबाट त सुमित्रा भण्डारीलाई सरकारले त्यो प्रदेश प्रमुखबाट बर्खास्तै गरिसकेको छ, तर रामकुमारी झाँक्रीहरूलाई भने नेकपा एमाले स्वागत गरेको छ। किनभने अब त्यति भनेर पनि फेरि त्यही पार्टीमा कोही आउँछ भने राजनीतिक दलहरूले त स्वागत गरिदिन्छन्। उनै केपी ओलीले हिजो रामकुमारी झाँक्रीहरूलाई स्वागत गरिदिनु हो। हिजो बरु केपी ओलीले कुरा सबै बिर्सिदिए जस्तो छ, अलिकति नेतामा हुने गुण उहाँले देखाइदिनु भयो। कम्तीमा हिजो मुखमा कालो टेप कसेर बोल्न पाइँदैन एमालेमा भनेर केपी ओलीलाई राजनैतिक रूपमा के के भन्नुपर्छ त्यो सबै थोक भनिसकेर एकीकृत समाजवादीमा गएकी रामकुमारी झाँक्री लगायतका हिजो एमालेका, पछि एकीकृत समाजवादीका, फेरि अहिले एमालेका नेताहरू एमालेको घरमा फर्के, उनीहरूलाई पनि शुभकामना। र अब कमसेकम यसले एउटा के शिक्षा पनि दिन्छ भने कसैलाई छोड्दाखेरि, कसैसँग चित्त नबुझ्दाखेरि कति लिमिटले बोलिदिने हो, अनि पछि किनभने ती आउनु पनि पर्ने सम्भावना हुन्छ। किनभने काम नलाग्ने भन्ने त यो दुनियाँमा केही पनि हुँदैन होला, सबै कुरो समय अनुसार काम लाग्छन् नै होला। त्यसैले यो राजनीति गर्ने आफूलाई नेता हुँ भन्नेहरूले कम्तीमा पार्टी छोड्दा कोही नेताप्रति त्यति धेरै आक्रोशित नभइकन, त्यति धेरै पूर्वाग्रही नभइकन त्यो पार्टी छोड्यो भने पछि फर्किँदा अझ सजिलो हुन्छ, अलिक सजिलो हुन्छ। कमसेकम यति कुरो ख्याल गरिदिउँ। फेरि पनि के हो भनेदेखि रामकुमारी झाँक्रीहरू एमालेमा फर्के, यो उनीहरूका लागि पनि सुखद हो, एमालेका लागि पनि सुखद हो। हामी हेर्नेका लागि चाहिँ कता कता असजिलो, कता कता रमाइलो पनि हो। जस्तो प्रदेश प्रमुखले मुख्यमन्त्रीको नियुक्ति पानस होटलमा गरिदिनु भयो, त्यस्तै रामकुमारी झाँक्रीहरू एमालेमा फर्के। यी दुईटालाई हामीले अहिलेको नेपालको राजनीतिमा सामान्य रूपले लियौँ, तर सत्य के हो भनेदेखि आफ्नो राजनैतिक रूपमा आफू कुन पदमा छु र आफ्नो भनौँ न मैले के के भन्ने हो के के नभन्ने हो भन्ने कुरा राजनीति गर्नेहरूले पनि बुझ्नु पर्यो। संवैधानिक पदमा गएर संवैधानिक रूपमा नियुक्ति भएका ती पदमा रहने व्यक्तिहरूले पनि आफ्नो काम कर्तव्य र जिम्मेवारीलाई चाहिँ अलिकति महसुस गरिदिनु हो। किनभने हामी सबैले संविधानलाई सम्मान गर्नुपर्छ। संवैधानिक निकायमा पुगेकाहरूले त त्यसलाई अझ बढी जवाबदेहिताका साथ विचार पनि गर्नुपर्छ होला। खैर जे होस्, हिजोका यी दुईटा नाटकले हामीलाई असजिलो भयो, लाजलाई लजाउने पनि बनाइदियो, तर अलिकति रमाइलो पनि भयो। हस्, धन्यवाद।